हेलो साथीहरू, मेरो नाम हो कृष्णदेव थापा र तपाईँ हेर्दै हुनुहुन्छ डिजिटल दिमाग। आज हामीले फोटोसप सिरिजको क्लास नम्बर 9 लिएर आएका छौँ। आज हेर्दैछौँ हामीले ब्लर टुल, सार्पेन टुल र स्मच टुलको बारेमा र यो यसको काम कसरी गर्ने र यसको लागि हेरौँ अब फोटोसपमा। ब्लर टुल, स्मच टुल र सार्पेन टुल, यहाँ तीनवटा टुलको बारेमा पढ्दैछौँ आज हामी। पहिले हामीले ब्लर टुलको बारेमा हेरौँ। ब्लर टुल भनेको जस्तो कुनै पनि फोटो, जस्तो यो फोटो भयो अथवा कुनै फोटो हुन्छ, त्यसको पछाडिको ब्याकग्राउन्ड ब्लर आउनु हैन, त्यसलाई अब ब्लर आइसकेपछि त्यो फोटो एकदम राम्रो देखिनु, त्यसलाई ब्लर भन्छ हैन। त्यो ब्लर भइसकेपछि फोटो हाइलाइट हुन्छ र पछाडिको ब्याकग्राउन्ड ब्लर हुन्छ, त्यसले गर्दाखेरि फोटो एकदम राम्रो देखिन्छ। यसको लागि हामीले यहाँ ब्लर टुलबाट यसको साइज अलिकति बढाउँ यसरी। अब यो भागहरूलाई हामीले ब्लर गर्दै जाने हो। र यो के छ भन्दाखेरि यो ब्लर टुल ब्लर गर्दै जाँदाखेरि अब यसलाई म कन्ट्रोल जेड गर्दै जान्छु। अनि यो फोटो एकदम हाई रेजुलेसनको र हाई क्वालिटीको छ, त्यसले गर्दाखेरि यसको ब्लरको इफेक्ट त्यति यसमा पर्दैन। त्यसले गर्दा यो फोटोलाई के गर्न सकिन्छ, इमेजमा गएर यसको साइजलाई हामीले घटाउँछौँ। साइज घटाउनको लागि इमेजमा जाने, इमेजमा गइसकेपछि यहाँ इमेज साइज भनेर छ, ओरिजिनल छ, यो पिक्सल कति छ, यो पिक्सल यहाँ देखाएको हुन्छ हैन। अब हामीले यसमा ओरिजिनल साइजबाट के पर्सेन्ट पिक्सल हामीले यो घटाउन यहाँ दिइरहेको हुन्छ, इन्चेस, सेन्टिमिटरहरू यो। र मैले अहिले पर्सेन्ट घटाउँछु, यसलाई मैले लगभग 25% घटाइसकेपछि यसको इमेजको साइज घट्छ। यसरी इमेजको साइज घट्छ। इमेजको साइज घटिसकेपछि यस्तो भयो। र यो इमेजमा मलाई के गर्नु छ भन्दाखेरि यो जुन यो लेडिज छ, यो नानु, यसलाई मैले हाइलाइट गर्नु छ र यो अरू सबै ब्लर गर्नु छ। यसको लागि मैले अब न्यू लेयर ल्याउँछु। नयाँ लेयर लिएर काम गर्दाखेरि एकदम सजिलो हुन्छ, त्यसलाई करेक्सन गर्न, डिलिट गर्न, त्यसलाई तलमाथि गराउन एकदम सजिलो हुन्छ र ओरिजिनल इमेज जस्ताको जस्तै बस्छ। र न्यू लेयरमा गइसकेपछि यहाँ ब्लर टुल भयो। र यसमा यो स्याम्पल अल लेयर भनेको छ, जस्तो यो गराए स्याम्पल अल लेयरमा अनचेक छ भने यो केही पनि असर हुँदैन यो। त्यही भएर यसको स्याम्पल अल लेयरको बारेमा मैले पहिले पनि भनिसकेको छु हैन। स्याम्पल अल लेयर गऱ्यो भने तलको लेयरको यसले कपी गर्छ। र अब यसको ब्लरको लागि हामीले यहाँ यसको स्ट्रेन्थ छ, स्ट्रेन्थ हामीले 50% राखेको छ, यसलाई तलमाथि पनि गर्न सकिन्छ हैन। यसरी अहिले अलिकति बढाइदिएँ मैले, 60% गरेँ र यसलाई यसरी ब्लर गर्न सकियो। यसरी यहाँबाट यसरी ब्लर भयो। र अब यसलाई अलिकति जुम गरेर साइड साइडकोलाई यहाँ जुम गरेर ब्लर गर्न सकिन्छ। अब यसको अलिकति ब्रस टुलको जस्तै सेम हो यसमा। अब यो युज गर्ने, धेरै ठाउँ यो युज गरिसकेको तपाईँलाई थाहा भइसकेको छ यसको बारेमा हैन। हामीले यसलाई र यो ब्लर यसरी ब्याकग्राउन्ड ब्लर गर्ने अरू अरू टुलहरू पनि छन्, मतलब अरू टुलहरू युज गरेर यसलाई एकदम राम्रोसँग पनि हामीले गर्न सकिन्छ। तर अब मैले यो ब्लर टुलको युज चाहिँ बुझाउनु पर्ने हुन्छ। अब सबै टुलहरूको बारेमा क्लास दिइरहेको भएर अब सबै टुलहरू यहाँ युज हुने भएको कारणले सबै टुलहरूको बारेमा बताउनु मेरो कर्तव्य हो हैन। फेरि यो टुलहरूको बारेमा थाहा नभएपछि झुक्किन्छ कि, त्यसले गर्दाखेरि हामीले यो न्यू लेयरमा यो ब्लर गरिसकेपछि पछि यसलाई अलिकति करेक्सन गर्नुपर्ने ठाउँहरूमा करेक्सन गर्न सकिन्छ, ब्लरहरू नभएको ठाउँमा हैन। जस्तो कुनै भागमा बढी ब्लर भएको छ अथवा ब्लर भएको छैन त्यस्तो भागहरूमा करेक्सन गर्न सकिन्छ। यसरी यसलाई ब्लर गरायौँ हैन। जस्तो अब यसलाई अरू माध्यम पनि छ, जस्तो अब सेलेक्सन टुलबाट ब्लर पनि गर्न सकिन्छ। अब जस्तो यहाँबाट अब क्विक सेलेक्सन छ, अब्जेक्ट सेलेक्सन छ, जस्तो यहाँबाट लासो टुल भयो। अब लासो टुलले अब अनुहार ब्लर गर्नु पर्यो अरू होइन भने यसरी अनुहारमा मात्रै अब यस्तो, अब एउटा यो सेलेक्सन भयो, अब सेलेक्सनलाई मात्रै पनि ब्लर गर्न सकियो हैन। यसरी यतिभरि ब्लर भयो। यसरी यसलाई सेलेक्ट गरेर पनि ब्लर गर्न सकिन्छ। यसलाई मैले कन्ट्रोल जेड गरिदिएँ। यसरी नै ब्लर गर्न सकिन्छ। र हाम्रो अरू नेक्स्ट क्लासहरूमा पनि ब्लरको बारेमा अरू योभन्दा एडभान्स क्लासहरूमा पनि हामी पढ्छौँ, हेर्छौँ, त्यहाँ पिक्चरहरूलाई ब्लर गरेर हामीले कामहरू गर्छौँ। त्यति बेला पनि हामीले यसको बारेमा धेरै डिटेलमा बुझ्छौँ। र तपाईँले यसको लागि एक दुईवटा पिक्चरहरू डाउनलोड गरेर पिक्चरहरू गुगलबाट भन्दा पनि तपाईँले साइटहरू छ जस्तो पिक्सअबे, अनस्प्ल्यास, यस्तो यस्तो फ्रीमा इमेजहरू पाउने ठाउँ छ, त्यहाँबाट तपाईँहरूले राम्रो राम्रो हाई क्वालिटीको इमेजहरू ल्याएर तपाईँले ट्राई गर्न सक्नुहुन्छ। ट्राई गरिसकेपछि आफ्नो हात अलिकति बस्छ। र यो पहिला हाम्रो यो इमेज यस्तो थियो यो, र अहिले हामीले ब्लर गरिसकेपछि यो यस्तो भयो यसरी। र अर्को छ हाम्रो यसैमा सार्पेन र स्मज टुल। स्मज टुलको बारेमा हेर्नको लागि हामीले अर्को यसमा हेरौँ। यो पिक्चर छ, यो पनि एकदम हाई क्वालिटीको छ। यो यसको यहाँ पिक्सल हेरेपछि थाहा हुन्छ। इमेजमा गएर यसको साइज यहाँ हेर्नु 3744 बाई 5616 पिक्सल, यो धेरै हाई पिक्सलको हो। यसलाई हामीले 20 पिक्सल, यसबाट 20% मात्र राखौँ यो साइजबाट। यो गर्दाखेरि यो एकदम अनि बुझ्न सकिन्छ हामीले कम रेजुलेसनको इमेजहरूमा कसरी युज गर्छ त स्मज टुलको भनेर। स्मज टुल भनेको जस्तो कुनै पनि ठाउँलाई अलिकति ब्राइट गर्नु छ भने त्यसको लागि यो युज हुन्छ। यहाँबाट नयाँ लेयर ल्याउने र कुनै ठाउँ ब्राइट ठाउँ छ त्यसलाई अलिकति अब यो जुन अब यो मेकअप गरेको भाग छ यसलाई अलिकति यो ठाउँसम्म पुर्याउने, यसरी यो ब्लेन्डिङ गरेर। जस्तो यो काम भनेको यो कलर ब्लेन्डिङ गर्छ। जस्तो अब यो पहिले पहिले आर्टहरू कुनै जस्तो पेन्टहरू गर्नको लागि त्यति बढी युज हुन्थ्यो यो। जस्तो अब यस्तो ठाउँमा पिक्सलेट भएको ठाउँलाई कलरहरू ब्लेन्डिङ गर्नु छ, जस्तो यस्तो यो ठाउँको कलर ब्लेन्डिङ गर्नु छ भने यसरी स्मज टुलको काम हुन्छ। अब यसको सानो सानो हामीलाई यो यति थोरै थोरैको के काम भनेर भन्नु होला, तर यो सानो सानो टुलहरूले नै एउटा पिक्चरलाई अथवा एउटा इमेजलाई राम्रो देखाउँछ। यस्तो पहिले यो यस्तो थियो, यहाँ अब यो कण कण जस्तो कालो र अलिकति फेसको कलरको टाइपको थियो र यसलाई हामीले स्मज टुलले यसरी करेक्सन गरिसकेपछि यो एकदम राम्रो देखियो। यहाँनिर एकदम ब्लेन्डिङ भएको र जस्तो यो मेकअप गरेको भाग नटुटेको, एकदम राम्रोसँग मेकअप गरेको जस्तो देखियो। यसको यो हामीले इमेज अनुसारले यो अलिकति फरक हुन्छ, त्यही अनुसारले धेरै, तर यो धेरै त्यति धेरै चाहिँ यो स्ट्रेन्थ राखेर नगर्नु होला, अलिकति कम स्ट्रेन्थ राखेर इमेज अनुसारले गर्न सकिन्छ। यो पहिला यस्तो थियो, अहिले यस्तो यो भाग र यो भाग अनि यो ओठको भागहरू अलिकति राम्रो भयो। र अर्को टुल छ हाम्रो चाहिँ सार्पेन टुल। सार्पेन टुलको काम के हो भन्दाखेरि कुनै कुनै भागलाई हाइलाइट गर्नु छ, जस्तो अब यसको यो भाग कालो भाग, यो जुन आईभन्दा माथिको यो भाग छ आइब्रो, यो यसलाई अलिकति हामीले हाइलाइट गर्नु छ भने यो हाइलाइट हुन्छ। यसरी हाइलाइट गर्ने ठाउँमा हामीले बढी युज गर्छौँ। यस्तो जस्तो अब यो कपालहरूको यता यता पनि हाइलाइट गर्न सकिन्छ। जस्तो अब यो भागहरूलाई अलिकति हाइलाइट गर्न सकिन्छ, सार्पेन देखाउने हो। जस्तो अब धेरै युज गरेर सार्पेन यसरी एकै ठाउँ यस्तो युज गरियो भने यसको नतिजा यस्तो फरक आउँछ हैन। त्यही भएर एकदम यो बारिकसँग अलिकति बिस्तारै बिस्तारै यसलाई युज गर्नुपर्छ हैन, सार्पेन टुल। र हामीले यो आईहरू यसरी मिलाउन अलिकति यहाँ आँखाको यस्तो यस्तो ठाउँहरूमा बढी युज गर्छौँ हाइलाइट गर्नलाई, त्यो ठाउँ सार्पेन देखाउनलाई यसरी कलरहरू। र यो यति फरक हुन्छ हेर्नु, यहाँनिर र यहाँनिर हेर्नु। अब पहिले यस्तो थियो, अब अलिकति सार्पेन गरिसकेपछि यस्तो भयो। र आजलाई यो क्लास मैले यति नै गर्छु, किन भन्दाखेरि यो अलिकति लङ त्यति धेरै युज हुने टुलहरू होइन हैन। यो बिस्तारै अरू क्लासहरूमा पनि सिक्छौँ। र यो मेरो यो क्लास राख्नुको उद्देश्य भनेको जुन कुनै टुलहरूको बारेमा पनि मैले पढाउनु कर्तव्य हो मेरो। अब सिकाउनु पाएपछि सबै टुलहरू सिकाउँदै गइसकेपछि त्यो टुलको काम के हो भनेर थाहा हुन्छ र हामी झुक्किँदैनौँ। कुन टुलबाट के काम हुन्छ भन्ने स्पष्ट भइसकेपछि हाम्रो आर्टवर्कहरू एकदम राम्रो हुन्छ र हामीलाई फोटोसपमा काम गर्न एकदम सजिलो हुन्छ। त्यसैको लागि यो मैले क्लास राखेको हो। र यो क्लास के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला। र यो लाइक चाहिँ तपाईँको एउटा माया हो र लाइक चाहिँ गर्न अवश्य नभुल्नु होला। र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। र त्यहाँ एउटा अलको नोटिफिकेसन दिन्छ, त्यो अलमा क्लिक गर्नुभयो भने मेरो आउँदा बाँकीका भिडियोहरू जति पनि मैले भिडियो हाल्छु तपाईँको नोटिफिकेसन आउनेछ। त्यसले गर्दाखेरि तपाईँलाई एकदम सजिलो हुनेछ, भिडियो कहिले आउँछ भनेर सर्च गर्नुपर्ने त्यति देखिँदैन। धन्यवाद।
It's not a game, it's a rage thing.